नमस्कार। आज राति 18 गते राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। सामान्यतया मौन अवधिमा मत माग्न, पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी हिँडडुल गर्न, कुनै पनि किसिमको भेला, भाषण र छलफल गर्न मिल्दैन। निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न पाइँदैन। सामान्यतया निर्वाचन प्रचार प्रसारको कार्य निषेध गरेको अवधिलाई मौन अवधि भनिन्छ। मतदानका लागि शान्त वातावरण कायम गर्ने उद्देश्यले मतदान हुने दिन सुरु हुनुभन्दा 48 घण्टा अघिदेखि मतदान सम्पन्न नहुन्जेलसम्म कायम रहन्छ। तर यही मौन अवधिको समयमा विगतका निर्वाचनहरूलाई हेर्ने हो भने भित्री चलखेल अर्थात् नोटमा भोट किनबेचको गलत क्रियाकलापहरू हुने गरेको पाइएको छ। यही प्रसङ्गमा म तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो, विशेष गरेर वैदेशिक रोजगारीमा देशभन्दा बाहिर हुनुभएको तपाईँको लागि यो प्रश्न है। हामी देश बिग्रियो राजनीतिले गर्दा, नेताले गर्दा भनेर पटक पटक कराउने गर्छौँ, सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने गर्छौँ। तपाईँले पनि कतिपटक लेख्नुभयो होला, कमेन्टमा कति नेतालाई गाली पनि गर्नुभयो होला, सम्झिनुहोस् त। गत स्थानीय तहको निर्वाचनमा होस् या अहिले प्रतिनिधि सभा निर्वाचनको समयमा फल्नालाई जिताउनु पर्यो अथवा फल्ना उम्मेदवारलाई जिताउनु पर्यो अथवा मलाई जिताउनु पर्यो भनेर तपाईँलाई आर्थिक सहयोग माग्ने खालको म्यासेज आयो कि आएन? अनि तपाईँले ती पैसा माग्ने उम्मेदवारलाई आर्थिक सहयोग गर्नुभयो कि गर्नु भएन? अनि तपाईँको त्यो आर्थिक सहयोग उनलाई के का लागि, कुन प्रयोजनका लागि भन्ने तपाईँले प्रश्न गर्नुभयो? तपाईँले पठाउनु भएको ती पैसाबाट आम मतदाताको स्वतन्त्र अधिकार त किनिरहेको छैन कतै? हो, त्यस्ता उम्मेद्वार र नोटमा भोट किन्ने उम्मेद्वारलाई बेलैमा चिन्नुहोस् र आफूसँग जोडिएका आफ्नो आफन्त घर परिवारलाई पनि ती उम्मेद्वारको बारेमा प्रश्न पार्नुहोस्। आम मतदाताले स्वतन्त्र र सुरक्षित रूपमा मतदान गर्न पाउने व्यवस्था नेपालको संविधानले नै सुनिश्चित गरेको छ। कुनै पनि उम्मेद्वार अथवा पार्टीले मतदातालाई डर, धम्की वा लोभ देखाएर मतदानमा प्रभाव पार्न पाइँदैन। यदि कसैले तपाईँलाई दबाब दिने कोसिस गर्यो भने तपाईँको अधिकार सुरक्षित छ र तपाईँ त्यसको निर्वाचन आयोगमा उजुरी दिन सक्नुहुन्छ। यो मौन अवधिको समयमा धेरैभन्दा धेरै लोभ र धम्कीको खेल देखिन्छन्, तर याद गर्नुहोस्, तपाईँको भोट तपाईँको भविष्यको लागि हो, छोटो फाइदाको लागि होइन। नक्कली बाचा वा पैसा गिफ्टका लागि आफ्नो अमूल्य मतदान नदिनुहोस्। सही जानकारी, सही उम्मेद्वार र आफ्नो विचारमा आधारित निर्णय गर्नुहोस्। सुरक्षित मतदान, जिम्मेवार मतदान।